Hello, good morning. आज चाहिँ डे 4, आज चाहिँ डे 4। अनि हामी चाहिँ अब जाँदैछौँ मुक्तिनाथ। अनि हामी चाहिँ अहिले अप्पर मुस्ताङमै छौँ। अब चाहिँ हामी मुक्तिनाथ जान्छौँ। त्यहाँबाट हेरिरहनु भएको रहेछ ल। अब हामी जान्छौँ मुक्तिनाथ। अनि हामी चाहिँ अलिअलि के के खाएर, मतलब अब यताउति त खाइँदैन, जे होस् नर्मल खानेकुरा खाएर जाऊँ, किनभने त्यत्रो ट्राभल गर्नुपर्छ भनेर सोच्यौँ। अब चाहिँ हामी खाना खान्छौँ। ल बाई। आज खाना आयौँ। अन्त चाहिँ अन्डा पुरी र तरकारी खाएर चाहिँ हामी, म चाहिँ पुरी तरकारी, सिमरनी पुरी तरकारी चिया, पवन चाहिँ नखाने, आशिष पनि नखाने, आशिष पनि नखाने। ल हामी चाहिँ अब सुटकेस लिएर निस्क्यौँ आफ्नो नयाँ यात्राको लागि। पवन यहाँ छ, पवन पनि सुटकेस खिचार्दै आइरह। खाजा चाहिँ मिठो भयो एकदमै। त्यो ब्रेड खाँदा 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 म त खाँदा खाएको पनि थिइनँ ब्रेड, त्यो एक दिन खाएँ। आज पुरी के भयो सिमरन? आज पुरी खान पाइयो, मजा आयो मजा। हामी चाहिँ अब मुक्तिनाथ मन्दिर दर्शन गर्नको लागि चढ्न थाल्यौँ। यो भ्यू हेर्दै चढिरहेछौँ। अब कसरी पुगिन्छ, कतिको गाह्रो हुन्छ, बाटोमा हिँड्दै गएपछि थाहा भइहाल्छ।
काठमाडौँ पोखरा है।
मेरो मन कस्तो आत्तिरहेको क्या, मनै आत्तिरहेको किन आत्तिरहेको। बरु यहाँ मुक्तिनाथतिर चाहिँ नयाँ नयाँ डिजाइनहरूको घरहरू बनिरहेको रहेछ। हामी सबैजना हिँडिरहौँ, साथीहरू कोही अगाडि कोही पछाडि भयौँ। यस्तो छ यतातिरको भ्यू चाहिँ। उकालो गर्दा गर्दै हामी चाहिँ यहाँतिर पुग्नुपर्ने रहेछ। अब हेरौँ, हामी चाहिँ हिँड्दैछौँ, अञ्जलीहरू अगाडि अगाडि। हामी चाहिँ अब चक्क सिँढी, अब यहाँबाट सामानहरू पाइँदैन होला है, यहीँ किन्नुपर्छ। अब चाहिँ हामी यत्रो सिँढी चढ्छौँ। म चाहिँ पहिला यहाँ सामानहरू किन्छु भगवान्लाई चढाउने।
हेर्नु होइन, 100 रुपियाँ त हुँदैन। हामीले नरिवल मात्र हामीले 100 रुपियाँ त
200 दिइरहेको।
200 त दिनु हुँदैन। 200मा त यो सामान नपुग्यो, आइटम नपुग्यो मात्रै उनीहरूले दिन्छ कि सस्तोमा। 200 नरिवल मात्र 100 रुपियाँ हो तपाईँले। हामीले एक बोरा किन्दाखेरि 8,000 500 रुपियाँ झर्ने 8,500 नरिवल। यो नरिवलै महँगो भएर हो कि इन्डियाबाट।
हामी चाहिँ अब यहाँ एकछिन रेस्ट गर्न बस्यौँ, बिस्तारै बिस्तारै जाने, के हतार छ र होइन, गाह्रो भइ भइ त बिस्तारै बिस्तारै जाने, रमाइलो भ्यू हेर्दै, हतार केहीको नगरिकन। फुलहरू किनिहाल्यो, नरिवलहरू किनिहाल्यो, सबैको भाग।
मेरो पनि 100 रुपियाँ चढाइदिनु।
ल हामी चाहिँ यहाँ मन्दिर आइपुग्यौँ। अनि यहाँ चाहिँ सबैजना नुहाउने नुहाएर निस्किरहनु भएको रहेछ सबैजना। अनि यहाँ चाहिँ मन्दिर छ। अब चाहिँ हामी मन्दिरमा दर्शन गर्छौँ, अनि पानी सानी किन्छौँ, अनि ढोग्छौँ। अनि त्यो आउँदाखेरि धेरै गाह्रो त भएन, ठिकै रहेछ बाटो चाहिँ, त्यस्तो गाह्रो हिँड्नै नसक्ने टाइपको त होइन। अब हामी मन्दिरमा जाँदा मन्दिरमा चाहिँ अब फोटो भिडियोहरू लिन पाइँदैन। अब हामी यहीँबाट दर्शन गर्छौँ, अन्त भित्र गएर दर्शन गर्छौँ। भिडियो चाहिँ म यहीँनिर बन्द गर्छु है। अब चाहिँ म नरिवलहरू फुटाउँछु होइन, यहीँ फुटाउनु, ऊ त्यहाँ फुटाउनु रहेछ नरिवल चाहिँ, म उता गएर नरिवल फुटाउँछु। म नरिवल अझ एकचोटि गर्नु
हाम्रो त यही हो, मेरो त
भयो। अब चाहिँ ए म त पानी भर्नु लागेको होइन, यो पानी चाहिँ म सबैलाई घरमा लगिदिनु भनेर।
चाहिँ हामी मुक्तिनाथ आयौँ। मुक्तिनाथ आएपछि चाहिँ यहाँ मान्छेहरूले प्राय ढुङ्गाहरू यसो मिलाउने काम गर्दो रहेछ। अनि स्तुतिले खुट्टा त तल घर, अनि यहाँ ढुङ्गाहरू यसो मिलाउने गर्दो रहेछन्। स्तुतिले नै मिलाउँदैछ।
अनि एउटा राखौँ।
यस्तोतिको चिन्ह एउटा सानो राख्नु। मुटु नै कस्तो भयो। याहू,
याहू, यस्तो राम्रो दर्शन भयो, यस्तो राम्रो दर्शन भयो। त्यहाँ भिडियो बनाउनु चाहिँ मिल्दैन रहेछ भित्र मन्दिरमा चाहिँ। यस्तो राम्रो दर्शन, अनि हिँड्न पनि त्यति धेरै केही पनि गाह्रो छैन है, अलिअलि त नर्मल,
गाडी माथि समय आइहाल्दो रहेछ।
अनि अलिअलि हिँड्नु पऱ्यो, त्यसपछि सिँढी चढेर ठिकै एकदम रमाइलो भयो। अब चाहिँ हामी खाना खान जान्छौँ, अनि त्यसपछि फेरि यस्तो राम्रो ठाउँ जान्छौँ नि, त्यो ठाउँ बेस्ट छ। अञ्जलीहरू चाहिँ त्यहाँ गएर लुगाहरू पनि लगाउँछन्, म चाहिँ के गर्छु त्यही भएर थाहा हुन्छ। बोकेर पनि चढाउने ल्याउने व्यवस्थाहरू चाहिँ यहाँ चढाइरहनु भएको छ भने यहाँ चाहिँ ओह्रालिरहनु भएको होइन। अब जसलाई जसरी सजिलो हुन्छ त्यसरी नै आउने हो नि त, त्यही छ। अनि यहाँ चाहिँ बाबाजीहरू यसरी बस्नुहुन्छ, यस्तो छ मुक्तिनाथ क्षेत्र। मैले चाहिँ यहाँबाट सामानहरू किने अलिअलि यहाँ छ होइन। अरू यहाँनिर मफलरहरू रहेछ यताउति, यो चाहिँ घरहरू लगिदिनलाई यसो काम लाग्छ। हामी यहाँ खाना खान आएको। कर्म कस्तो लाग्यो त मुक्तिनाथ? एकदम राम्रो, पावन रमाइलो दामी। तर त्यस्तो गाह्रो थिएन है, त्यो हाइप मात्रै गाह्रो भनेर बनाएको होइन।
यार फोन गर्न आउँदैन त,
अञ्जलीहरू यहाँ बसिसके। मैले चाहिँ एउटा फेन्टा मगाएँ, मलाई एकदम फेन्टा खान मन लाग्यो। सबजना त्यहाँ छन्, अब यताबाट खाना आउँदैछ, खाना आउँदैछ। अब हामी खाना के भयो अरे अञ्जली भन्थ्यो त?
दिक्क लागिसक्यो। एउटै खोला एउटै पहाड, अब त वाक्क दिक्क भइसक्यो फोटो खिच्न पनि।
हामी 4 दिनमा वाक्क यस्तो भयो क्या। हामी भर्खर एउटा कुन लेक,
डुम्बाले केही हो,
डुम्बा लेक भन्ने आउँछ, म अहिले देखाउँछु हजुरलाई एकछिन बख्नु, पहिला कुरा चाहिँ सुन्नु। अनि मैले चाहिँ के भने एक दुईवटा फोटो खिच्नु, अनि जाम पानी पनि सिमसिम भइरह भन्नु, म त फोटो खिच्नु मलाई हौ, एउटै लेक एउटै ढुङ्गा एउटै माटो कति फोटो खिच्नु भनेर भन्छ क्या। यसलाई बिचरा मार्फामा गएर त्यो लुगाहरू लगाएर भिडियो बनाउनु मन छ, पानी परिरह। अब त्यहाँ चाहिँ परे हुँदैन होला, मार्फा त यहाँबाट टाढै छ नि त। अब टक्क म देखाउँछु त भ्यू। यस मेन डुम्बा लेक भनेको चाहिँ यही लेक रहेछ, यहीँदेखि यहाँसम्म छ। त्यस्तो उ त होइन, तर अब यस्तो ठाउँमा पनि जहाँ पानी र हरियोपन देखेको छैन त्यहाँ अलिअलि हरियो अनि अलिअलि पानी देखियो नि त, त्यही भएर। हजुर अञ्जली, हामी चाहिँ मार्फा आएर चट्ट मेकअप सेकअप गरेर सबैजना अनि सेम ड्रेसमा अब हिँड्यौँ यहाँबाट जेरी गल्लीतिर। अनि जेरी गल्लीको नाम चाहिँ जेरी किन भएको अरे सिमरनले भन्छ, सिमरनले मलाई चारचोटि भन्छ क्या।
जेरी मुभी भाइरल भएर।
जेरी मोबाइल त्यहाँ बनाएको भएर चाहिँ हो, भाइरल भएर होइन।
अनमोल केसीको जेरी मुभी त्यहाँ बनेको थियो, अनि त्यो मुभी चाहिँ एकदम यस्तो भाइरल भयो नि त, हिट भयो नि त। अनि त्यसपछि त्यो गल्लीको नामै जेरी गल्ली भयो। अब हामी त्यही जान्छौँ, तर सबैजनालाई वेट गर्नु पर्दो रहेछ जानुलाई पनि है। एउटा दुइटा रिलहरू बनाउँछौँ अनि जान्छौँ। यो चाहिँ एप्पलको ट्रीहरू रहेछ यो सबै, अनि यहाँ लसुनहरू छ। अनि यता चाहिँ यो चाहिँ जौँ जस्तो देखिन्छ होइन, तर यो चाहिँ कोरी भन्ने हुँदो रहेछ, यसको चाहिँ रक्सी बन्दो रहेछ।
फेरि छ कि
अनि त्यहाँ चाहिँ सबै स्याउ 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 के अरे
जौको प्रजातिले जौ।
बोलेको रङ होला, मान्छेहरूले सुनेर लास्टमा बोलेको होइन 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 त्यो होइन भन्ला।
कसले ठिकै सिकिन्छ नयाँ नयाँ कुराहरू। यस्तो छ यहाँ चाहिँ नि। ओ त्यो सेतो सेतो देख्नु भयो नि, यो चाहिँ हो। यहाँ चाहिँ मान्छेहरू अब बितिसकेपछि गाड्ने चलन रहेछ, त्यही हो। पख है तिमीहरू यसरी हिँड्न ल, म तिमीहरूलाई लिन्छु है क्यामेरामा। पख, कस्तो खतरा ल। ओहो ल ल ल भयो भयो, तर यता अझै राम्रो। हामी चाहिँ जेरी गल्ली आइसक्यौँ, अनि हामी चाहिँ ड्रेस बनाएर कति धेरै फोटो भिडियोजहरू पनि लिइसक्यौँ होइन, कस्तो राम्रो आएको है। अनि लिइसक्यौँ। अनि अब चाहिँ हामी हल्का हल्का टिकटक बनाउँछौँ। अनि यहाँ एउटा भाइहरूले पनि भ्लग बनाइरहेको रहेछन्। अनि मैले एकछिन गएँ, तर मेरो फोन ह्याङ भयो। यहाँको गल्लीहरू हेर्नु न, यस्तो राम्रो छ नि यहाँ। आउटफिट देखाउँ भनेको नमिल्ने रहेछ आउटफिट देखाउनु। सिमन यसो समात्यो त फोन यसरी। हामी यहाँ दाइलाई पैसा सैसा तिरेर यहाँ फोटो भिडियो बनाएर आशिषले फोटो खिचिरहेको छ दुईजनाको। यस्तो देखिरहेको छौँ। अब
कति हुन्छ दाइ?
म बस्न मिल्छ कि मिल्दैन?
मिल्छ।
बस्छु त्यसो दुईजना बस्ने, तिमीहरू दुईजना माथि बस्छ, म तल बस्छु त्यस भए।
यहाँ पछाडि बस, ऊ यहाँ लड्लिस यहाँ
म यसरी पोज दिने हामी हुन्छ। अनि म त्यो हामी चाहिँ भिडियो सिडियो बनाएर अब यहाँ लुगा चेन्ज गरेर जानु लागेको।
छैन टाइम छैन दाइ, हजुरको अर्को तिहार चाहियो बिहान।
अब म लुगा चेन्ज गर्छु अनि जाने, अब होटल जानुपर्छ, त्यहाँ बोलाइरहनु भएको होटलमा सायद अरू नै केही कामहरू होला नि त, त्यही भएर।
भएन। मेरो सेवा हो क्या।
ल
भन्दिनँ फेरि लास्ट।
ल स्तुति पोखरेल, अब तिम्रो नाम भन त पख है। सँगै आउन, सँगै आउन।
उनको नाम अनुप दिपेश अनि उनको कुशल। मेरो भलकको नाम चाहिँ to best friend rider.
To best friend rider, ए ऊ चाहिँ राइडर हो। आमामामामामा। ल बाई, सी you भ्लगमा है। हामी चाहिँ सबै ड्रेस चेन्ज गरिसकेपछि अब होटल जानु लागेको। अनि होटलमा चाहिँ त्यहाँ गाडी रेडी छ अरे। अब हामीलाई चाहिँ गाडीले लिएर अनि सपिङ गर्न लग्नुहुन्छ। अब मैले त मुक्तिनाथमा नि के के सामानहरू किनेको छु होइन। अब त्यहाँ गएपछि यसो मार्फा सार्फा बाबाहरूलाई लगिदिन्छु अनि मामा घरको लागि नि मार्फा लग्छु, त्यही हो। अरू त अब हेरौँ के के सपिङ गरिन्छ। अरे कति चिसो हातको सिमरनको भने डेन्जर हावा छ, हावा छ, हावा छ, हावा छ।
चिसो छ
अब के गर्नु, हिजोसम्म त पुरै हुडी सुडी रहेको थियो, अब कति हुडी लगाएर नराम्री भएर भिडियो बनाउनु चल्छ। अब त घरै जानु त हो नि। अब त मम पनि आइसक्छ। अब ममले मलाई बिहान भए पनि स्याहारिहाल्छ नि होइन। साथीहरू के छ तिमीहरूको विचार?
एकदम एकदम हो।
हो हामी कलेज सलेज नि जानु पर्दैन, मुस्ताङ जान पाइन्छ भनेर कलेज पढेको, मुस्ताङ नि आइहालियो। सुत्ने घर। ल
आफ्नै पहाड
या ग्याङ सबै मुस्ताङमा, मुस्ताङमा।
केटाहरू ग्याङ
यो एउटा मार्फा लगिदिएँ घरको लागि होइन। अब मनपर्छ मन पर्दैन, अब बाबाहरूको विस, अब जसलाई जस्तो मनपर्छ। मामाले पनि भन्दैछ त्यो मार्फा ल्याइदिनु भनेर, त्यसरी म चाहिँ ल्याइ। ल हामीले चाहिँ सबले मस्त सपिङ गऱ्यौँ। कोसेली होइन, कोसेली त केही पनि छैन खासै, तर पनि अब जति जे भेटायो। मलाई त खासै यहाँको के भन्ने त्यसो स्पेसियालिटी भनेको केही छ त अञ्जली यहाँको भन् त, के लाग्यो त? त्यही अब स्याउको अचार, स्याउको यो त्यो भनेको अब हाम्रो घरमा खासै त्यस्तो मन पराउने कोही पनि छैन नि, त्यसैले मैले चाहिँ लिइनँ त्यस्तो।
स्याउको
अनि थरी कुराहरू ल
तर मलाई चाहिँ स्याउको सुर्ती मनपर्छ।
मलाई पनि मनपर्छ लियो।
ल मैले चाहिँ लिइनँ, मैले अरू कुरा नै लिएछु। मैले टिमुको सुप लिएँ अनि त्यो यताउति। अब बिहान त मैले घरको सबैको लागि केही न केही किनिदिएकै थिएँ होइन। अब यो चाहिँ यसो यसो जेन्ट्स मान्छेहरूको लागि छ कि बोतल सोतल यता। सरले नर्दन सरले यहाँ मिठो थुक्पा पाइन्छ भनेर यहाँ थुक्पा खान आयौँ सबैजना। मस्त बात मारेको छ कि दुनियाँ। अब चाहिँ थुक्पा खान थालेको। कस्तो रहेछ पवन थुक्पा? खाना एकदम थुक्पा एकदम मिठो। अब चाहिँ हामी गएको यस्तो अँधेरो भइसक्यो है। अब हामी होटेलमा जान्छौँ।